के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै, नेपाली हिपहप सिनमा नेपाली ऱ्यापरको धेरै कुरा हुन्छ त केवल भिटेनको। अन्य कलाकारहरूले पनि भिटेनको व्यवहार र कलाको चाहिँ खुलेर प्रशंसा गरेको धेरै पोडकास्ट र धेरै इन्टरभ्यूहरूमा देखिरहेका छौँ। त्यसमा पनि विश्व लिम्बूको पोडकास्टमा त अति नै बढी भिटेनको चर्चा हुन्छ, जो कलाकार आउँदा पनि। आज पनि दुई फरक कलाकारले चाहिँ भिटेनको प्रशंसा गर्नुभएको छ। सागर लम्साल बलले र आभ्या सुब्बाले चाहिँ त्यस पोडकास्टमा चाहिँ भिटेनको बारे चर्चा गर्नुभएको छ। अभया सुब्बाले त भन्नुभएको छ कि मिलेको खण्डमा चाहिँ भिटेनसँग कोलाबोरेसन आउँदैछ। भिटेन फिक्स भएको खण्डमा यो कोलाबोरेसन देख्न पाउँदैछौँ, आउनै पर्छ भन्नेले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
V10, V10, भीको कुरा गर्नुपर्छ, भीको हाम्रो किम टेयोङ।
भीको।
V10 भन्दा त भीको याद आइदियो। V10 is, मैले भेटेको छु, यो भाइ एकदम हम्बल हुनुहुन्छ क्या।
अब भेट्नु नै भएको छ?
अँ, उहाँ चाहिँ एकदम राम्रो। कतिजना नयाँ म्युजिसियन्सहरू हुन्छ नि, हामीलाई केही नपत्तो नदिकन हिँडिदिन्छन् क्या, नचिनेको जस्तो, नजानेको जस्तो कस्तो पाराले हिँड्छ क्या। तर समीर चाहिँ एकदम रिस्पेक्ट गर्ने क्या आफ्नो एल्डर्सलाई। अनि मैले उसलाई भेट्दाखेरि एकदम दिदी यताउति गरेर फोटोसोटो पनि खिच्यो। राम्रो मान्छे। I mean, you know, मान्छेले अब कन्ट्रोभर्सीमा के पर्यो, तर विथ मी चाहिँ उहाँ चाहिँ एकदम रिस्पेक्टफुल, राम्रो मान्छे, भेरी हम्बल, होइन? अनि मैले तिमीलाई भनिरहेको थिएँ, मलाई V10सित चाहिँ एउटा कस्तो कोलाबोरेट गर्न मन लागिरहेको छ क्या त।
हो, ल समीर भाइ सुन्दैछ भने चाहिँ
सुन्नु है, यो गाना चाहिँ यस्तो छ है, दोषी हौ तिमी, तिमी नै हौ अपराधी, बोलाइदेऊ न प्रहरीलाई, उसैले चोर्यो मेरो मन।
त्यसमा त्यसपछि ऱ्याप आउँछ?
होइन, न त सास फेर्न सक्छु म, न त निद पर्छ आँखामा, घायल भए तिम्रो सोचाइमा, इन्सपेक्टर साहब गल्ती उसकै नै हो। त्यहाँदेखि त्यसपछि दोषी दोषी आउँछ।
ओके, मजाको रहेछ, मजाको। ल,
यो चाहिँ रक सङ हो, चाहिँ सक्दिनँ जस्तो हो कि।
ओके, बबाल बबाल।
भिटेन पर्सनल चिनजान चाहिँ छैन, तर उसको ऱ्याप चाहिँ मलाई एकदमै राम्रो लाग्छ। एकदम क्रिएटिभ मान्छे हो जस्तो लाग्छ। टाइम टाइममा ठमेल पैसै यसरी उडाइदिने मान्छे हो। केही कुराको मतलबै छैन जस्तो देख्छु म चाहिँ उसलाई। तर एकदमै क्रिएटिभ। मैले एउटा दुइटा इन्टरभ्यू हेर्दा पनि अलि कमलो मनको छ जस्तो लाग्छ ऊ चाहिँ, काइन्ड हार्टेड।
ओके।
अब नेपाली हिपहपमा चलेको बिफ is versus साइकोको बारे चाहिँ कुराकानी गर्न चाहन्छु। अस्तिको भिडियोमा मैले सम्पूर्ण कुरा जानकारी गराएको थिएँ कि स्ट्याटसमा चाहिँ स्ट्याटस वार भइरहेको थियो दुई ऱ्यापर बिचै भने। त्यसको कमेन्ट बक्स चेक गर्ने हो भने कमेन्ट बक्समा पनि ब्रुटल कुराहरू भइरहेको छ। तपाईँलाई कमेन्ट पढ्न मन छ भने दुई ऱ्यापरको कमेन्टहरू, रिप्लाईहरू मैले राखिदिएको छु, तपाईँले गएर पढ्न सक्नुहुनेछ। अब भ्यालेन्टाइन डे स्पेसल सङहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्न चाहन्छु। धेरै ऱ्यापरहरूको धेरै सङहरू आउट भएका छन्। सबै सङहरू त मैले आजको भिडियोमा समावेश गर्न सकिनँ। केही सङहरू मैले समावेश गरेको छु, जसमा बिकी लामा फिट फुर्बा दोङको तर्फबाट के तिमी सङ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
वर्णन गरेर साध्य छैन, म मरे पनि माया मेरो मर्ने छैन। मन मर्ने रहेछ माया गर्ने मान्छेले, माया मार्दा फरक पर्ने रहेछ, धड्कन बढ्ने रहेछ। जब थाहा पाए म बाहेक पनि तिम्रो अर्कै रहेछ।
त्यसै गरी अर्को सङ धीरजको तर्फबाट पर्न सफल भएको छ। पेन किलर र सङको टाइटल म्युजिक भिडियोको साथमा सङ आएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I hope you're doing well. म सम्झिरहेको छु तिमीलाई। सर्टिफाइड लभर बोय, मेरो फिलिङ्स हुन्न expire. There is no hate for you. तिम्रो साथ गर्छु एडमायर। सबै थोक लाग्छ हेभी, आजकल केही गर्दैन एक्साइट।
त्यसै गरी भ्यालेन्टाइन डे स्पेसल रेक्सको तर्फबाट पनि घायल सङ चाहिँ अफिसियली लिरिक्स म्युजिक भिडियोको साथमा आउट भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त सक्दिनँ एकैछिन बस्नलाई यसरी, मनमा छ धेरै चिज म भन्नु र के गरी। प्रश्न नगर तिमी, प्रष्ट छ सबै चिज। ट्रस्ट गर, एक दिन तिमीलाई लग्छु म बेगरी। ए, अनि घुम्न जाउँला कान्छी तिमी र म कतै।
त्यसै गरी भ्यालेन्टाइन डे स्पेसल सङ क्यु म्याक्स र बिस्कलाको तर्फबाट कोलाबोरेसन आएको थियो, मेरो मायालु भनेर म्युजिक भिडियोको साथमा। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमी माया, तिमी छाया, तिमी दायाँ, तिमी बायाँ, खुसी छु अति नै तिमीलाई पाएँ, भाग्यमानी रहेछु तिमीलाई भेटाएँ, भयो मलाई छोड्न गाह्रो।
अरूलाई रोज्न गाह्रो मेरो मनले दायाँ बायाँ वरिपरि चारैतिर तिमीलाई खोज्न थाल्यो। तिमीसँग बाहेक अरूसँग कटाउन सक्दिनँ जिन्दगी।
अब चाहिँ भने आजको दिनमा आएको न्यू रिलिज सम्बन्धी कुराकानी गर्न चाहन्छु। बाल्यकाल सङ चाहिँ आउट भएको छ, तयारी एल्बमको दोङको, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बाल्यकाल बित्यो गरिबीमा, अहिले खुसी लाग्छ गन्तव्य नजिकिँदा। थाहा छैन झेले कति पीडा, इन्द्रेणी पनि आउँदैन आकाशमा झरी बिना, सपनाहरू जलिदिँदा।
त्यसै गरी आजको दिनमा सार्वजनिक भएको टिजर सम्बन्धी कुराकानी गर्नुपर्दा राजाको तर्फबाट डिस आउँदैछ सरकारलाई। सङको टाइटल रहेछ सरकारसँग शनिबार। टिजर चाहिँ आउट भएको छ। फुल डिस कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
सरकारसँग शनिबार ध्यान पुर्याउने गर बोल्दाखेरि बोलीमा। सरकारसँग शनिबार आज काली माटी।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट कुरा गरौँ एसटिमेन सम्बन्धी। एसटिमेन सरकार र 555 को फोटो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल बनिरहेको छ। तीन ऱ्यापरहरूलाई एउटै फ्रेममा चाहिँ देखिरहँदा कोलाबोरेसन आउँछ भनेर धेरैजनाले सोचिरहनु भएको छ। एसटिमेनको यो स्ट्याटसको आधारमा पनि त्यस्तै बुझिरहेका छौँ भने एसटिमेनको तर्फबाट अबको सङ भनेको कलिउड एल्बमको टाइटल ट्र्याक कलिउड रहेको छ, जसमा चाहिँ साकार फिचर हुन्छ। म्युजिक भिडियो सुटको काम भइरहेको छ।
नजरै छैन। कलिउड सङ कहिले आउँछ? कलिउडको म्युजिक भिडियो आउँदैछ, कलिउड सङको म्युजिक भिडियो आउँदैछ। अति डोप म्युजिक भिडियो ड्रप हुँदैछ चाँडै नै। Back to back music video drop हुँदैछ एसटिमेनको।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।